सरकारले राष्ट्रिय सभाको अधिवेशन आगामी माघ 4 गतेका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने, वित्तीय क्षेत्र विकास रणनीति 2082 देखि 2086-87 स्वीकृत गर्ने तथा मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति 2082 स्वीकृत गर्ने सरकारको निर्णय। सरकारले 2025 को मार्चको भूकम्पबाट क्षतिग्रस्त म्यानमारको महामुनि फैया बौद्ध पगोडाको अभिलेखालय पुनर्निर्माण र गंगा घाट मन्दिरको पुनर्निर्माणका लागि अमेरिकी डलर 3,50,000 आर्थिक सहयोग गराउने निर्णय भएको सरकारका प्रवक्ता जगदीश खरेलद्वारा जानकारी। नेपाली कंग्रेसको विशेष महाधिवेशनमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माबाट समसामयिक राजनीतिक प्रस्ताव र सांगठनिक प्रतिवेदन पेश। सोमबार विशेष महाधिवेशनको बन्द सत्रमा कंग्रेसका महामन्त्री थापाले पेश गरेको राजनीतिक प्रस्तावमा कंग्रेसले लिन नसक्ने पहलकै कारण सृजना भएका राजनीतिक सङ्कटप्रति गम्भीर आत्मसमीक्षा गर्दै क्षमा याचना गर्नुपर्ने उल्लेख। सांगठनिक प्रतिवेदनमा दुई पटक मात्र प्रधानमन्त्री बन्न पाउने नीतिलाई नेपालको संविधानमा लिपिबद्ध गर्न कंग्रेसले अग्रसरता लिने उल्लेख। संविधान र पार्टीको विधान अनुसार नै विशेष महाधिवेशन आयोजना गरेको भन्दै यसको वैधानिकतामा प्रश्न उठाउने ठाउँ नरहेको स्पष्ट। फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले निर्वाचन सञ्चालन तथा व्यवस्थापन अभिमुखीकरण कार्यक्रमको आयोजना गर्यो। निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउने जिम्मेवारीमा खरो उत्रन आयोगको आग्रह। आर्थिक, भौतिक र सुरक्षा चुनौतीका साथै यसपटक डिजिटल चुनौती समेत बढेकाले निर्वाचन आयोगले साइबर सुरक्षाका लागि विशेष कदम चाल्ने भनाई। जयपृथ्वी राजमार्ग अन्तर्गत बैतडीको पाटन साडी घाटीमा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु, 6 जना घाइते। मोतीनगरबाट डडेलधुरा जाँदै गरेको बोलेरो जीप अनियन्त्रित भएर सडकबाट 300 मिटर तल खस्दा सिगासका 24 वर्षीय निशान्त बोहरा, सोही ठाउँकै 29 वर्षीय भानदेव भट्ट, 29 वर्षीय बसन्ती ऐर र डडेलधुराको आलीतालका 13 वर्षीय राकेश रावलको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयद्वारा जानकारी। घाइतेहरूको डडेलधुरा अस्पतालमा उपचार भइरहेको भनाई। महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय त्रिवी शिक्षण अस्पतालद्वारा माघ 1 गतेदेखि लागू हुने गरी स्वास्थ्य बीमा कार्यक्रम मार्फत उपचार सेवा बन्द गर्ने निर्णय। स्वास्थ्य बीमा बोर्डले स्वास्थ्य बीमा कार्यक्रम मार्फत बिरामीको उपचार गरे बापतको भुक्तानी उपलब्ध नगराएपछि सेवा सञ्चालन गर्न नसकिएको स्पष्टीकरण। स्वास्थ्य बीमाबाट उपचार आउने बिरामीको संख्या तथा चाप दिनानुदिन वृद्धि हुँदै गएको र हालसम्म अस्पतालको बीमा दाबी रकम करिब 40 करोड भुक्तानी गर्न बाँकी रहेको भनाई। प्रधानमन्त्री सुशीला कार्की समक्ष नेपालका लागि इजरायली राजदूत स्मुलिक एरी बासद्वारा शिष्टाचार भेटवार्ता। भेटका अवसरमा नेपालको प्रथम महिला प्रधान न्यायाधीश र प्रथम महिला प्रधानमन्त्रीको रूपमा इतिहास बनाउनु भएकोमा धन्यवाद ज्ञापन। दुई मुलुक बीचको मित्रवत सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन दुवैतर्फबाट प्रयास जारी राख्नुपर्नेमा बासको विश्वास व्यक्त। दुई मुलुक बीचको श्रम आप्रवासन सम्बन्धी सम्झौता तथा सोको कार्यान्वयन सम्बन्धी प्रोटोकलहरू पारित भएकोमा पनि नेपाल सरकारप्रति धन्यवाद व्यक्त। पार्टी एकतामा प्रतिकूल हुने कुनै पनि गतिविधि नगर्न नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अपिल। खड्काद्वारा एक विज्ञप्ति जारी गर्दै पार्टीभित्र उत्पन्न असहज अवस्थालाई समाप्त पार्न जरुरी रहेको धारणा। देशको विषम परिस्थितिका प्रति गम्भीर हुँदै पार्टी एकतामा प्रतिकूल असर गर्ने कुनै पनि गतिविधि नगर्न भन्दै एकताका साथ अगाडि बढ्न अनुरोध। उज्यालो नेपाल पार्टी उनेपाद्वारा आफ्नै समानुपातिक बन्द सूची बुझाउनु पर्ने भन्दै निर्वाचन आयोग समक्ष माग। उज्यालो नेपालले राष्ट्रिय परिवर्तन पार्टीको समानुपातिक सूचीमा आफ्नो मान्छेको नाम समावेश गरेर विवरण बुझायो। आयोगको निर्णय आफूहरूको पक्षमा नआए अदालत जाने तयारीमा रहेको उनेपाका नेता जितराम लामाको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको कार्यालयमा सोमबार पनि तनाव उत्पन्न। राप्रपाको बन्द सूचीमा संशोधनको माग गर्दै 4 दिनदेखि आमरण अनसनमा बसेकी नेत्री नानुमैया आचार्यलाई बाहिर निस्कन दबाब दिएपछि तनाव उत्पन्न। राप्रपाकै केही नेत्रीहरू आएर अनसन बसिरहेकी आचार्यमाथि हातपात र दुर्व्यवहार भएको आरोप। नेपाल पर्वतारोहण संघलाई एकाधिकार दिन नसकिने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाको स्पष्टोक्ति। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको बैठकमा सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिँदै मुलुकको परिवर्तित सन्दर्भ र संहिता अनुसार पनि एउटै संस्थालाई एकाधिकार हुने गरी कानुनी व्यवस्था गर्न उपयुक्त नहुने भनाई। पर्वतारोहण क्षेत्रमा Nepal Mountain Academy, National Mountain Guide Association जस्ता संस्थाले पनि काम गरिरहेकाले एउटा संस्थालाई मात्र एकाधिकार हुने गरी अघि बढाउन नसकिने धारणा। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको समूहले एकलोटे रूपमा विशेष महाधिवेशनको कार्यविधि पारित गरेकोमा नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको आपत्ति। संस्थापन पक्षको बहिष्कारका बीच पनि पारित गरिएको कार्यविधि विधान विपरीत भएको भन्दै पार्टी एकता जोगाउने जिम्मा अब असन्तुष्ट पक्षकै हातमा रहेको जिकिर। अहिले अघि बढाइएको भनिएको कार्यविधि र प्रक्रियामा विधि र विधान केही पनि नमिलेको भन्दै संस्थापन पक्षको अनौपचारिक वार्तालाई लत्याएर अर्को पक्षले एकलोटी निर्णय गरेको आरोप। पार्टी विभाजन रोक्न आफूले निरन्तर पहल गरिरहेको नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको जिकिर। सोमबार आफू पक्षका नेताहरूसँगको छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै आफूले पार्टी जोगाउन कोसिस गरिरहेको भन्दै पार्टी फुट्छ कि भन्ने चिन्ता नगर्न आग्रह, सबैसँग समन्वय गरेर मिलाएर एक ठेक्का बनाएर अघि बढाउने भन्दै आफूहरूले पार्टी विभाजनको षड्यन्त्र गर्ने विरुद्ध खबरदारी समेत गर्ने धारणा। काठमाडौँ उपत्यकामा बसोबास गर्दै आएका थारू समुदायले काठमाडौँको टुँडिखेलमा माघी पर्व मनाउने। थारू समुदायले पुस 30 गते र माघ 1 गते दुई दिन काठमाडौँको टुँडिखेलमा माघी महोत्सव मनाउने थारू राष्ट्रिय माघी महोत्सवका संयोजक प्रेमीलाल चौधरीद्वारा जानकारी। माघी महोत्सवको प्रधानमन्त्री सुशीला कार्कीले उद्घाटन गर्ने। विशेष महाधिवेशन पक्षले पार्टी फुटाउन प्रयास गरेको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको जिकिर। सोमबार बिहान नेता कार्यकर्तासँग भएको भेटमा बोल्दै विशेष महाधिवेशन पक्षले बन्द सत्रबाट लिने निर्णयका आधारमा आफूले आवश्यक निर्णय लिने भनाई। महामन्त्री द्वयले आयोजना गरेको विशेष महाधिवेशन वैधानिक नभएको भन्दै पार्टी नफुट्ने दावी। निर्वाचन मार्फत मुलुकको परिवर्तन गर्न सक्ने नेतृत्व चयन गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको आह्वान। मुलुकको राजनीति आफ्नो परिवार र गुटका साथै सत्तामा पुग्न गठबन्धनमा केन्द्रित भएकै कारण देश बन्न नसकेको तर्क। आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन भएपछि सहज रूपमा नयाँ सरकारलाई सत्ता हस्तान्तरण गर्ने भनाई। शान्ति सुरक्षाको कारणले निर्वाचन प्रभावित नहुने निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको भनाई। आयोगले सोमबार आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा बोल्दै शान्ति सुरक्षाबारे अनावश्यक शङ्का नगर्न आग्रह। निर्वाचनमा शान्ति सुरक्षाका लागि करिब 5.5 लाख जनशक्ति परिचालन गरिने जानकारी। निर्वाचन बाहेक अर्को विकल्प नभएकाले तोकिएको समयमा नै चुनाव हुने प्रस्तुति। भूराजनीतिक स्वार्थका सामु झुक्नु दासता भएको र त्यसका विरुद्ध आवाज उठाउनु स्वाभिमानको प्रतीक भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। देश, संविधान र लोकतन्त्र नै सङ्कटमा परेको अवस्थामा उत्सव मनाउने कंग्रेसको सोच नैतिक विचलन भएको टिप्पणी। कंग्रेसका महामन्त्री गगन थापाले एमालेतिर लक्षित गर्दै दिएको अभिव्यक्तिप्रति कटाक्ष गर्दै पछिल्ला दिनहरूमा बढ्दो विदेशी प्रभाव, भूराजनीतिक दबाव र आन्तरिक अस्थिरताप्रति चिन्ता व्यक्त। इरानमा महँगीलाई लिएर जारी सरकार विरोधी प्रदर्शनमा 500 भन्दा बढीको मृत्यु। राजधानी तेहरानसहित देशभर जारी प्रदर्शनमा 2 हप्ताको अशान्तिमा 490 प्रदर्शनकारी र 48 सुरक्षाकर्मीको मृत्यु भएको पुष्टि। 10,600 भन्दा बढी प्रदर्शनकारीलाई पक्राउ गरिएको रिपोर्ट। अमेरिकाले गलत गणना गरेको भन्दै इरानी संसदका सभामुख मोहम्मद बाकर कालिफाफको चेतावनी। प्रदर्शनकारीहरूको तर्फबाट हस्तक्षेप गरेमा अमेरिकी सैन्य अड्डाहरूलाई लक्षित गर्ने तेहरानको धम्की। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा आफूलाई भेनेजुएलाको कार्यवाहक राष्ट्रपति घोषणा। भेनेजुएला अब अमेरिकाको हातमा रहेको भन्दै त्यहाँको जनताको रक्षा अमेरिकी सेनाले गर्ने ट्रम्पको दावी। भेनेजुएलाबाट थप तेल क्युबामा निर्यात नहुने पनि स्पष्ट। आगामी माघ 28 गतेका लागि तोकिएको अखिल नेपाल फुटबल संघ एन्फाको अग्रिम निर्वाचन रोक्न उच्च अदालत पाटनको आदेश। पाटन उच्च अदालतका न्यायाधीश कृपा सुर कार्कीको एकल इजलासद्वारा उम्मेदवारी दर्ता फारम बुझ्ने लगायतका निर्वाचनसँग सम्बन्धित कुनै पनि गतिविधि नगर्न एन्फाको नाममा आदेश जारी गर्यो। विपक्षीलाई 15 दिनभित्र लिखित जवाब पेश गर्न निर्देशन। माघ 6 गतेका लागि अन्तरिम आदेश छलफलमा दुवै पक्षलाई बोलाइयो।